अब उहाँको जुन नेतृत्व छ, उहाँले जुन तरिकाले यति धेरै कुराहरू अगाडि बढाएर आउनु भएको छ, जुन निष्पक्ष तरिकाले अगाडि बढिरहनु भएको छ, म त उहाँलाई देशको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु।
योभन्दा अगाडि तपाईँले कुन पार्टीलाई भोट दिँदै आउनु भएको थियो? अहिले चाहिँ घन्टीलाई होइन समर्थन गरिराख्नु भएको छ होइन, योभन्दा अगाडि चाहिँ कुन पार्टीलाई सपोर्ट गर्दै आउनु भएको थियो?
अब साँच्चीकै भन्नुपर्दा म नेपाल आएको भर्खरै 2 वर्ष भयो। म 8 इयर्सदेखि म सिडनीमै बस्थेँ। अहिलेसम्ममा म कुनै पनि पार्टीमा संलग्न थिएन। अब मेरो परिवारको कुरा गर्दाखेरि उहाँहरू एमाले होइसिन्थ्यो, तर स्टिल ड्याडीले तँलाई जुन कुरा ठिक लाग्छ त्यही कुरामै अगाडि बढ भनेर अगाडि बढ्नु भएको। र अर्को कुरा कस्तो हुँदो रहेछ भने राइट कुराको सपोर्ट गर्दाखेरि आफ्नो आफ्नो साइडबाट के कन्ट्रिब्युट गर्न सकिन्छ भने why not भन्ने कुरा भएरै म यो पार्टीमा लागेको।
जस्तै अब हिजोको दिनमा होइन रवि लामिछाने गृहमन्त्री पनि भइसक्नु भएको थियो पूर्व होइन, धेरै आशा भरोसाको एउटा किरण पनि छर्किएको थियो होइन, तर पछिल्लो समयमा जुन उहाँलाई मुद्दा लाग्यो त्यसपछि फेरि उपनिर्वाचन भयो होइन, अब तपाईँले एउटा प्रधानमन्त्रीको ठाउँमा हेर्न चाह राख्नु भएको छ होइन, त्यो सम्भव होला र?
सम्भव किन छैन? कस्तो हुँदो रहेछ भने कुनै कुरा सच्चाइको साथ अगाडि बढेको छ भने यहाँ कुनै केही कुराले पनि रोक्न सक्दैन र जनताको आवाज भनेको जनताको आवाज हो।
किन योभन्दा अगाडिका ठुला ठुला पार्टी दलहरू थिए, शीर्ष नेताहरू थिए होइन, उनीहरूले पनि त साथ सपोर्ट गरिरहेकै हो नि हामीले होइन, तर अब रविलाई नै दिनुपर्ने, रवि नै आउनुपर्ने चाहिँ बाध्यता किन?
यस्तो भयो नि त, उहाँहरूलाई चान्स नदिएको होइन नि त। म सानोमा हुँदाखेरि कुनै बेला म अघिको बच्चा ऊ मनन जत्रो बच्चा हुँदाखेरि म कुनै बेला नेकपा एमालेको झन्डा बोकेर म एकजना अङ्कलको सपोर्ट गरेर पनि हिँडेको। त्यो अङ्कल अहिले 60-65 वर्ष पुगिसक्नुभयो, तर उहाँको पेट बढेको बढेको छ, मेरो गाउँमा केही पनि विकास भएन र मैले त्यो पार्टीको किन समर्थन गर्ने त?
भनेपछि अब रवि लामिछानेले यो देशको प्रधानमन्त्री भइरहँदाखेरि जुन तपाईँको भनाइलाई सापट्टि लिउँ, व्यक्तिको पेट चाहिँ बढ्यो तर विकास बढेन। अब रवि लामिछाने त्यो पोस्टमा आउँदैमा विकास होला र?
यस्तो हो, रवि लामिछाने भनेको उहाँ आफ्नो पर्सनल व्यक्तित्वदेखि लिएर उहाँले जुन बाहिरको पढाइ गरिराख्नु भएको छ, यस्तो हुँदो रहेछ कि इलिट्रेसीले पनि अलिकति हामी ब्याकवर्ड भएको हो क्या। जङ्गलमा 17,000 मान्छे मारेरै मात्र अगाडि बढ्ने होइन, आफूसँग भएको skills, knowledge and power use गरिसके पछाडि नेपाल त यत्रो कुनै एउटा अमेरिकाको टेक्सासको स्टेटको सरह नेपाललाई विकसित गर्नलाई हामीलाई कति पनि टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले विकास गर्न सक्नुहुन्छ?
अफकोर्स म चाहिँ 100% यो कुरामा विश्वास भएरै यो विषयमा गरेको।
Thank you.
Thank you.